नमस्कार सम्पूर्णमा म अस्मीको तर्फबाट आज फेरि हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएको छु। हाम्रो समाजको सत्य यथार्थ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने पूर्ण आशा राखेको छु। यदि भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। प्रिय समाज, आज म तिमीहरूलाई एउटा कथा सुनाउन चाहन्छु, तर यो केवल कथा होइन, यो तिमी र मेरो वरिपरि बाँचिरहेको यथार्थ हो। सायद यो कथा सुन्दा तिमी केही बेर चुप हुनेछौ, सायद तिमीलाई असहज हुने लाग्नेछ, तर कृपया आज एकपटक अन्तिमसम्म सुनेर साथ दिनु। हिजो राति गाउँ शान्त थियो। हावा बिस्तारै चलिरहेको थियो। कुकुरहरू टाढा टाढा भुकिरहेका थिए। घरहरूभित्र उज्यालो थियो, तर एउटै घरको छेउमा एउटा सानो पुरानो टिनको छानो भएको गोठ अँध्यारोमा डुबिरहेको थियो। त्यही गोठभित्र थिइन् 13 वर्षकी रिता। ऊ पहिलो पटक महिनावारी भएकी थिए। उसले न त यो अर्थ बुझेकी थिए, न त यसको सजाय किन पाउँदैछ भन्ने बुझेकी थिइन्। उसले केवल आमालाई सोधेकी थिए, आमा, म बिरामी भए? आमाले टाढाबाट उत्तर दिइन्, होइन छोरी, यो सबैको हुने कुरा हो, तर आजदेखि केही दिन तिमी बाहिर बस्नुपर्छ। रिताले फेरि सोधी, आमा किन? तर यो किन को उत्तर कसैसँग थिएन, किनकि त्यो उत्तर कसैले खोजेकै थिएन। साँझ पर्नासाथ रितालाई त्यो गोठमा पठाइयो। न त उसले न्यानो ओछ्यान पाई, न त कसैले उसको डर बुझ्ने कोसिस गर्यो। ढोका बन्द भयो र त्यो सानो संसारमा ऊ एक्लै भइन्। प्रिय समाज, तिमीलाई थाहा छ 13 वर्षको उमेरमा बच्चाहरू के गर्छन्? उनीहरू सपना देख्छन्, उनीहरू हाँस्छन्, उनीहरू आमाको काखमा निद खोज्छन्। तर रिता, ऊ त्यही उमेरमा अँध्यारो गोठमा आफ्नो सास गन्न बाध्य भइन्। रात गहिरिँदै गयो, हावा चिसो हुँदै गयो, टिनको छानो हल्लियो। यस्तो लाग्थ्यो जुनसुकै बेला उडाउन सक्छ। रिताले आफ्नो शरीर सम्हालेर बसिन्। उनको हात काँपिरहेको थियो। उसले बिस्तारै भनिन्, आमा, म डराउँछु। तर त्यो आवाज कोठाको भित्तामा ठोकिएर फेरि फर्कियो, घरभित्र कहिल्यै पुगेन। उसले आँखा बन्द गरिन् र आफूसँगै सोधिन्, मेरो दोष के थियो? के म अशुद्ध भएँ? के म घरको भाग होइन? के म छोरी भएर जन्मिनु नै गल्ती हो? प्रिय समाज, तिमीलाई थाहा छ सबैभन्दा ठुलो पीडा के हो? चिसो होइन, भोक होइन, सबैभन्दा ठुलो पीडा आफ्नो परिवारमा पराई हुनु हो। उता घरभित्र आमा न्यानो ओछ्यानमा पल्टिरहेकी थिइन्, तर उनीको मन शान्ति थिएन। रिताको आवाज बारम्बार उनको कानमा गुन्जिरहेको थियो, आमा, म डराउँछु। उनले एकछिन उठेर ढोका खोल्न खोजिन्, तर फेरि रोकिन्। के गर्ने, समाज के भन्छ? प्रिय समाज, तिमीलाई थाहा छ त्यो रात आमा किन रोकिन्?
किनकि उनले छोरीभन्दा तिम्रो डर रोजिन्। रात झन गहिरिँदै गयो। रिता सिमसिम्याएर बसिन्। उनको सास बिस्तारै भारी हुँदै गयो। ऊ निदाउन चाहन्थे, तर डरले उसलाई निदाउन दिँदैनथ्यो। सारा रात उसको छटपट्टिमै बित्यो। महिनावारीको समय, न्यानो ठाउँमा बस्नुपर्ने, आफ्नो शरीरको ख्याल गर्नुपर्ने अवस्थामा उनी एउटा बन्द कोठामा, अँध्यारो गोठमा छाउगोठ छाउप्रथा सहिरहेकी थिइन्। भोलिपल्ट बिहान सूर्योदय भयो। गाउँ फेरि सामान्य जस्तै देखियो, तर एउटा घरमा सबै कुरा सामान्य थिएन। आमाले गोठको ढोका खोलिन्। "रिता, उठ छोरी।" केही उत्तर आएन। उनी अलि नजिक गइन्, फेरि बोलाइन्, "रिता।" तर रिता उठिनन्। त्यो चिसो गोठले केवल एउटा रात होइन, एउटा जीवन खोसेको थियो। आमा त्यही भुइँमा ढलिन् र कराइन्, "छोरी, माफ गर।" प्रिय समाज, के त्यो माफ गर उसलाई फेरि फर्काउन सक्थ्यो? के त्यो माफीले उसले उसको डर मेटाउन सक्थ्यो? के त्यो माफीले हामीले गरेको अन्याय मेटाउन सक्थ्यो? आज रिता छैन, तर प्रश्न अझै बाँकी छ। मेरो दोष के थियो आमा? प्रिय समाज, आज पनि कतै न कतै रिता जस्तै धेरै छोरीहरू त्यही अँध्यारोमा छन्। कतै उनीहरू रोइरहेका छन्, कतै उनीहरू डराइरहेका छन्, कतै उनीहरू चुपचाप छन्, सबै सहिरहेका छन्। अनि अब पनि हामी चुप बस्ने हो? अब पनि हाम्रो चलन भन्दै यो पीडा, अझै पनि हाम्रो चलन भन्दै यो पीडालाई बचाउने हो? समय बदलिएको छ, ज्ञान बढेको छ, तर यदि सोच अझै बदलिएन भने हामी केवल अर्को रिताको पर्खाइमा हुनेछौँ। प्रिय समाज, आज निर्णय गर, छोरीहरूलाई गोठमा पठाउने कि घरभित्र अँगालो हाल्ने, अन्धविश्वास रोज्ने कि सत्य स्वीकार्ने? किनकि भोलि फेरि एउटा अर्को आवाज आउनेछ, आमा म डराउँछु। र यदि त्यो आवाज फेरि दबायो भने इतिहास फेरि दोहोरिनेछ। छाउपिडी अन्त्य गरौँ, महिनावारीलाई सामान्य सम्मान गरौँ, छोरीलाई जीवन दिन सिकौँ। प्रिय समाज, प्रिय समाज, महिनावारी कुनै अछुत होइन। महिनावारी प्रकृतिको नियम हो, त्यसलाई अछुत मानिँदैन। सत्यलाई स्वीकार्न सिकौँ। अब पनि नस्वीकारे, अब पनि नमाने, अब पनि नसुने, हामीले रिता जस्तै धेरै छोरीलाई गुमाउनेछौँ।